प्रहरी नेतृत्वको म्याद सकिने दिन जति जति नजिकिँदैछ, भनसुन र दौडधुपको क्रम पनि त्यही अनुपातमा बढ्दैछ। संसदमा विचाराधीन नेपाल प्रहरी विधेयक 2081 संसदको चालु अधिवेशनभित्र जारी हुने सम्भावना टरेसँगै 31औं प्रहरी महानिरीक्षक आइजिपी दीपक थापा सहित दुई एआइजीले 18 र एक एआइजीले 14 गते अवकाश पाउँदैछन्। थापाको अवकाशपूर्व उनको थपौतीका निम्ति एउटा भित्री चलखेल चलिरहेको छ। म्याद थप्ने, थप गरिएको म्यादभित्रै नयाँ विधेयक जारी गरेर पद लम्ब्याउने। तर संसदमा विचाराधीन विधेयक अगाडि नबढाउने, निश्चित व्यक्ति हेरेर म्याद थपको खेल चलाउने भन्दै अर्को थरी आवाज पनि उत्तिकै बलियो बनेको छ। त्यसैले थापाको म्याद थपिने सम्भावना पनि न्यून छ। त्यसो त प्रहरीका प्रत्येक आइजी अवकाश हुनु पूर्व एकपटक म्याद थपको खेलमा संलग्न हुँदै आएका छन्, तर कोही पनि सफल भएका छैनन्। यो कुरा बुझेर थापा आफ्नो म्याद थपका लागि आफै केही बोलिरहेका छैनन्। उनको पक्षमा केही नेता र सांसद भने भनसुनमा लागेका छन्। प्रहरी प्रचलन अनुसार एक ब्याचलाई उछिनेर अर्को ब्याचलाई सङ्गठनको नेतृत्व दिइँदैन, तर कोही व्यक्तिलाई पुग नपुग 3 महिनाका निम्ति आइजी बनाउनुभन्दा बनाएको व्यक्तिले 1 वर्षभन्दा बढी काम गर्न पाउनुपर्ने तर्क एक थरीले गर्दै आएका छन्। वर्तमान आइजी थापाको अवकाशपछि 32औं महानिरीक्षकका रूपमा सङ्गठनको नेतृत्व उनकै ब्याचका, तर नियुक्ति पत्र प्राप्त मिति फरक हुनाले एआइजी चन्द्रकुबेर खापुङ एक्ला दावेदार छन्। आइजी थापा मात्रै नभएर यसअघिका 30औं आइजी बसन्त कुँवरको टोलीले एउटै सूचनाका आधारमा प्रहरी इन्सपेक्टर भर्नाका निम्ति आवेदन दिएका थिए। परीक्षा सँगै दिए, परिणाम पनि सँगै आयो। तर कतिपयले 2051 चैत 5 को नियुक्ति पत्र पाए, कतिपयले 2052 भदौ 19 र केहीले 2052 कार्तिक 27 को मितिमा नियुक्ति पत्र पाए। तालिम भने सबैले सँगै गरे। कार्तिक 27 मा नियुक्ति पत्र पाउने मध्ये सबैले उमेर हदका कारण अवकाश पाइसके, बाँकी छन् एक्ला खापुङ। त्यही मितिमा नियुक्त प्रहरी इन्सपेक्टरहरू राजेशनाथ बास्तोला, लालमणि आचार्य, विनोद पोखरेल, सुरेन्द्र प्रसाद मैनाली, चक्रबहादुर सिंह, अनुराग कुमार द्विवेदी, मधुसूदन लुइटेल, दिल्ली राजपन्त र मोहन प्रसाद पोखरेलले उमेर हद लागेर विभिन्न मितिमा डिआइजी दर्जाबाटै अवकाश पाइसकेका छन्। उक्त मितिमा नियुक्ति पत्र प्राप्त गर्ने मध्ये अब बाँकी छन् कृष्णहरि शर्मा पोखरेल र खापुङ मात्रै। त्यसमध्ये पोखरेल भदौ 14 मा उमेर हद लागेर अवकाश हुँदैछन्, त्यसपछि खापुङ मात्रै बाँकी हुन्छन्। प्रहरी अभिलेख अनुसार उनको जन्ममिति 2027 मङ्सिर 23 हो। उनी मङ्सिरमा 55 वर्ष लाग्छन्। प्रहरीमा एआइजी र डिआइजीको अवकाशका निम्ति विद्यमान उमेर व्यवस्था 56 हो। यदि वर्तमान 31औं आइजी थापाको अवकाशपछि खापुङ 32औं आइजी नियुक्त भएमा उनी पनि कार्तिक 26 गतेको मध्यरात अवकाश हुन्छन्, किनभने संसदको बर्खी अधिवेशन सामान्यतया दशैं अगाडि समाप्त हुने र हिउँदे अधिवेशन मङ्सिरमा बोलाउने प्रचलन छ। त्यसअनुसार प्रहरी विधेयक पारित भएर नयाँ व्यवस्था अनुसार जागिर लम्ब्याउने सुविधा खापुङले पनि पाउँदैनन्। के फड्को मारिन्छ? प्रहरीभित्र र प्रहरीसँग सरोकार राख्ने प्रशासनिक तथा राजनीतिक नेतृत्वभित्र चर्चा छ, कोही व्यक्तिलाई पुग्न पुग 3 महिना आइजी बनाउनु भन्दा त्यसपछिको ब्याचमा रहेको जटिलतालाई हल गर्न सिधै अर्को टोलीमा पो फड्को मार्ने कि? तर यो तर्क प्रहरीमा चल्दै आएको अभ्यास विपरीत छ, किनभने 26औं आइजी सर्वेन्द्र खनालले 2076 चैतमा अवकाश पाएपछि 2077 असार 24 गतेसम्म ठाकुर प्रसाद ज्ञवाली 27औं आइजी भएका थिए। उनी 3 महिनाभन्दा केही दिन बढी मात्र आइजी भए। त्यसपछि असार 25 देखि 2079 वैशाख 18 सम्म शैलेश थापा छेत्री 28औं र वैशाख 19 देखि चैत 10 सम्म धीरज प्रताप सिंह 29औं आइजी भए। 11 देखि 2081 चैत 4 सम्म बसन्त कुँवरले 30औं आइजीको जिम्मेवारी वहन गरेका हुन्। नमस्ते कि सलाम टोली? अहिले खापुङलाई आइजी बनाउने कि नबनाउने भन्ने कुराको बहस त्यसपछिको दुई टोली बीचको क्रोनिक वारलाई व्यवस्थापन गर्ने कुरासँग सम्बन्धित छ। नेपाल प्रहरीमा 2058 सालमा राष्ट्रिय अनुसन्धान विभागबाट समायोजित भएको टोली अनुसन्धान विभागको भर्ना मितिका आधारमा नेपाल प्रहरीको टोलीभन्दा सिनियर छ। उक्त टोलीले इन्सपेक्टरबाट डिएसपीदेखि डिआइजीसम्म एउटै मितिमा बढुवा पाउँदै आयो। तर डिआइजीबाट एआइजी हुने बेलामा प्रहरीको इन्सपेक्टरकै रूपमा भर्ना भएको सलाम गर्ने भनिने टोलीले निकै ठुलो प्रतिष्ठाको विषय बनाउँदै नमस्ते भनिने राष्ट्रिय अनुसन्धान विभागबाट समायोजित टोलीलाई छेकबार लगायो। फलत पहिलो लटमा नमस्ते भनिने टोलीका कोही पनि एआइजी बढुवा भएनन्। यसरी डिएसपीदेखि डिआइजी हुँदासम्मको वरीयता एआइजी बनाउने बेलामा मिचिएका कारण ठूलो अन्याय महसुस गरेको नमस्ते टोली अहिले राजनीतिक परिदृश्यमा शक्तिशाली भएको छ। त्यसैले उक्त टोलीबाट सके 32औं नभए पनि 33औं आइजी सुरक्षित गर्ने खेलो निकै बाक्लिएको छ। उक्त टोलीबाट अहिले सिद्धिविक्रम शाह एक्ला एआइजी छन्। उनी अनुसन्धान विभागको अधिकृतमा 2053 पुस 5मा भर्ना भएका हुन्। उनी गत जेठ 15मा एआइजी बढुवा भएका हुन्। त्यसअघि वैशाख 11मा एआइजी बढुवा हुने दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी पनि सकेसम्म 32औं नभए पनि 33औं महानिरीक्षकको दौडमा छन्। कार्की, अधिकारी र डाक्टर केसी नेपाल प्रहरीको इन्सपेक्टरमा 2054 चैत 18मा बढुवा भएका हुन्। नमस्ते टोलीले चुनौती दिँदा उनीहरू सलामका रूपमा चिनिन्छन्। यद्यपि नमस्ते भनिने टोलीले पनि उनीहरूले जस्तै तालिम लिएका छन्, सलाम गर्न र फर्काउन पनि जानेका छन्। सशस्त्र द्वन्द्वकालदेखि नै प्रहरी जीवनका सबै चुनौतीपूर्ण क्षण सामना गरेका छन्। यदि शाह आइजी भएमा उनी 2083 पुस 9मा अवकाश हुन्छन् र त्यसपछि कार्की, अधिकारी र डाक्टर केसी मध्ये एकले 2084 चैत 17सम्म सङ्गठनको नेतृत्व गर्छन्। तर सिधै कार्की, अधिकारी र डाक्टर केसी मध्येबाट अहिले आइजी भएमा शाह एआइजीबाटै बिदा हुन्छन्। एआइजी बढुवामा अगाडि रहेको र नेपाल प्रहरीको महानिरीक्षकमा अहिलेसम्म अनुसन्धान विभागबाट आएको टोलीले जिम्मेवारी वहन नगरेका कारण पनि राजन अधिकारी, दानबहादुर कार्की र मनोज केसीकै ब्याचबाट हुनुपर्ने लबिङ एकातिर छ। त्यसो त यही टोलीमा पनि हिजो नमस्ते भनिएको टोली रोकिनेवाला छैन। राजन अधिकारी पूर्वको पावर भिडाएर आइजिपी बन्ने लाइनमा छन् भने कार्की पनि वरीयता कायम राख्दै आफ्नो शक्ति भिडाउँदैछन्। यो खेलमा डाक्टर केसी केही पछाडि नै देखिएका छन्। के छ राजनीतिक हिसाब किताब? नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकार कार्तिकसम्म जाने निश्चित झैँ छ। त्यसैले उक्त कुराको निश्चितता भएमा खापुङलाई कार्तिक 26सम्मको आइजी बनाइँदैछ। यदि गठबन्धनमा तलमाथि हुने स्थिति भएमा सक्नेले आइजी बनाउने खेल खेलिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको रुचि र छनौटभित्र शाह देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पहाड घर तेह्रथुमको एउटै गाउँका बासिन्दा भएका कारण पनि पुर्ख्यौली जिल्लाको इतिहास बनाउन खापुङलाई आइजी बनाउने कुरामा उनको प्रतिबद्धता देखिने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। अर्थात् कार्तिक 26सम्म प्रधानमन्त्रीको रुचिका र त्यसपछि काङ्ग्रेस सभापतिको रुचिका आइजी बनाउने राजनीतिक खेलो भित्रभित्रै पाकेको छ। त्यसपछि हुने आइजीमा प्रधानमन्त्रीका वर्तमान जिल्ला अर्थात् झापाका बासिन्दाका कारण पनि उनी राजन अधिकारीप्रति सकारात्मक भन्ने चर्चा छ। यद्यपि कार्की र डाक्टर केसी पनि राजनीतिक खेलोमा उति कमजोर छैनन्। कार्की गुल्मी र डाक्टर केसी नुवाकोटका बासिन्दा हुन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।